नमस्कार साथीहरू, स्वागत छ यस च्यानलमा। कसैको जन्मदर्ता वा अन्य कुनै व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा नाम, थर, उमेर वा अन्य कुनै विवरणहरू गल्ती भएको छ, मिस्टेक भएको छ भने त्यसलाई सजिलै सच्याउन सकिन्छ। भर्खरै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25 को उपदफा 1 लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। सबैभन्दा पहिला व्यक्तिगत घटना के हो भन्ने सन्दर्भमा हेर्दाखेरि कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाई सराईलाई सम्झनु पर्दछ। मानिसको जीवनमा घट्ने यी पाँचवटा महत्त्वपूर्ण घटनाहरूको दर्ता गर्ने कार्यलाई नै व्यक्तिगत घटना दर्ता भनेर भनिन्छ। दर्ताको प्रमाणपत्र जुन दिइन्छ त्यसैलाई नै व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र भनिन्छ। 2082 साल साउन 14 गते संशोधन भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25 को उपदफा 1 मा के व्यवस्था गरेको छ भन्ने सन्दर्भमा हेर्दाखेरि कुनै व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा उल्लेखित नाम, थर, उमेर वा अन्य कुनै विवरण सच्याउनु परेमा सम्बन्धित व्यक्तिले एकपटक स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिन सक्नेछ भन्ने कानुनी व्यवस्था गरेको छ। यसरी कसैको जन्मदर्ता, मृत्युदर्ता, विवाहदर्ता, सम्बन्ध विच्छेद तथा बसाई सराईको प्रमाणपत्रमा कुनै विवरणहरू नाम, थर, उमेर, आमाको नाम, बुवाको नाम, ठेगाना अथवा नाममा भएको कुमार, प्रसाद इत्यादि कुनै किसिमको सामान्य अथवा मेजर त्रुटिलाई नै एक पटकको लागि सच्याउन सकिन्छ भन्ने कानुनी व्यवस्था ल्याएको हो। यो कानुनी व्यवस्थाले व्यक्तिगत घटना दर्ता भइसकेपछि प्रमाणपत्रमा अथवा दर्ता किताबमा यी त्रुटिहरूको छ भने जुनसुकै टाइममा पनि एक पटकको लागि सच्याउन सकिने कानुनी व्यवस्था ल्याएको हो। पहिलाको कानुनी व्यवस्था के थियो भने दफा 25 मा विवरण सच्याउन सकिने व्यवस्था रहेको छ, जसको उपदफा 1 मा के व्यवस्था छ भने कुनै व्यक्तिको जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई वा अन्य व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा कुनै विवरणहरू त्रुटि भएको छ, गल्ती भएको छ र त्यसलाई सच्याउनु परेमा त्यस्तो सम्बन्धित व्यक्तिले प्रमाणपत्र लिएको एक वर्षभित्र स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा तोकिएको ढाँचामा दरखास्त दिन सक्नेछ भन्ने कानुनी व्यवस्था गरेको थियो। पहिला के थियो भने प्रमाणपत्र प्राप्त गरेको वा प्रमाणपत्र लिएको एक वर्षभित्र नै त्यस्ता विवरणहरू सच्याउनु पर्ने बाध्यात्मक अवस्था थियो। तर अहिले यो अवस्थालाई के गरेको छ भने खुला गरेको छ। एक पटकको लागि सच्याउन सकियो, एक पटक त एक पटकको लागि मात्रै सच्याउन सकियो, तर त्यो एक वर्षपछि पनि हुन सक्छ, 10 वर्षपछि पनि हुन सक्छ। भनिसकेपछि जुन समयमा यो विवरणहरू त्रुटि छ भन्ने कुरो थाहा भयो, जानकारी भयो र त्यसलाई सपोर्ट गर्ने अन्य कुनै डकुमेन्टहरू छ भने त्यस्तो व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा एक पटकको लागि जहिले सुकै पनि संशोधन गर्न सकियो, सच्याउन सकिन्छ भन्ने कानुनी व्यवस्था ल्याएको हो। यसरी कसैको व्यक्तिगत घटना दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता तथा बसाइसराई प्रमाणपत्रमा कुनै किसिमको त्रुटि, नाम, थर, उमेर, ठेगाना, बुवा आमाको नाम, थर इत्यादि कुनै त्रुटि भएको छ, कुनै गल्ती भएको छ भने त्यसलाई अब एक पटकको लागि सजिलै सच्याउन सकिन्छ। सच्याउनको लागि स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा भनेको वडा कार्यालयमा वडा सचिवलाई, सामान्यतया वडा सचिवलाई नै तोकिएको हुन्छ। वडा सचिव समक्ष निवेदन दिनुपर्ने हुन्छ, तोकिएको ढाँचामा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि स्थानीय पञ्जिका अधिकारीले त्यसलाई संशोधन गरेर सच्याएर विभागमा जानकारी गराउनुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।